यो निर्वाचन हुने स्थिति छ त अहिले? हाम्रो गम्भीर प्रश्न छ। पहिलो त प्रतिनिधि सभामा 80% भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्ने 8वटा राजनीतिक दलहरूले संसद विघटनको संवैधानिकतामाथि गम्भीर प्रश्न खडा गर्नुभएको छ। विगतका सर्वोच्च अदालतका फैसलाहरू हेर्दाखेरि कहीँ कतै पनि त्यो संविधान सम्मत देखिँदैन। यसको संवैधानिकताको पनि परीक्षण त कहीँ न कहीँ हुनुपर्ने होला, पहिलो। दोस्रो, निर्वाचन भनेको खालि एउटा प्रक्रिया मात्रै होइन। निर्वाचनको आत्मा भनेको निष्पक्ष, भयरहित वातावरणमा राजनीतिक दलहरूले निर्धक्कसँग आफ्ना विचारहरू लिएर जनतासँग जान पाउने, मतदाताहरूले भयरहित वातावरणमा मतदान केन्द्रसम्म गएर आफ्ना अभिमतहरू प्रकट गर्न पाउने र निर्वाचनमा खटिने सुरक्षाकर्मीहरू, कर्मचारीहरू सबैले आफ्नो कर्तव्य चाहिँ एकदम निर्धक्कसँग बिना कुनै दबाब, बिना कुनै मुलाहिजा पालना गर्न पाउने भन्ने कुरा त्यो निर्वाचनको आत्मा हो। हामी सुन्दैछौँ, अब यी दुईटा घटना त मैले बताइन, दुईटा विषय त बताइ नै हालेँ।